नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म चिरञ्जीवी शाह। गाउँघरका कुरा, दूरदराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौं सहरभित्रको विकृति र बेथिति पनि। विकासको बहानामा राज्यकोष झ्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beat. आउनुहोस्, सुरु गरौँ आजका खास प्रस्तुतिहरू। डाक्टर साहेबको अभियान अरूकै सत्तो शराब, आफ्नै कागजपत्र त्रुटि, नियत त देखियो खराब। र विवादित छ अस्पताल, शंकास्पद छ सेवा, कस्तो हो स्वास्थ्य नीति, कसको हो त पेवा। डाक्टर गोविन्द केसी जनजनमा निकै लोकप्रिय नाम, उनको कामको पनि निकै चर्चा छ। श्रृङ्खलाबद्ध अनसन होस् वा अदालत माथिको प्रहार, उनका हरेक गतिविधि भाइरल बनिदिन्छन् नेपाली समाजमा। डाक्टर साहेबलाई निष्ठावान मानेर जय जयकार गर्नेहरू पनि कम्ती छैनन्, तर तिनै निष्ठावान प्रतिमूर्ति मानिएका अनसनकारीले अरूलाई नागरिकतामा प्रश्न उठाइरहँदा आफ्नै कागज पत्रमा भने खोट देख्दा रहेनछन्। श्रीमानको नागरिक परिचय पत्रमा खोटै खोट भेट्याएका डाक्टर साहेबले आफ्ना कागज पत्रलाई चाहिँ चुस्त दुरुस्त राख्नु पर्दैन। अरूलाई सुशासनको पाठ सिकाउनेले आफू चिप्लिएको ख्यालै गर्नु नपर्ने हो र डाक्टर साहेब?
त्रिवी शिक्षण अस्पताल महाराजगंजका डाक्टर गोविन्द केसी 14औं पटक आमरण अनसन बसे। मेडिकल माफियाका विरुद्धमा उनले चलाएको अभियानमा सबैले साथ दिए। हो, सबैको हाई हाई पाएका डाक्टर गोविन्द केसी पछिल्लो समय प्रधान न्यायाधीश गोपाल पराजुलीको नागरिकता प्रकरणमा केन्द्रित छन्। चारवटा नागरिकता भएको भन्दै जिल्ला प्रशासन काठमाडौँमा पनि सार्वजनिक गर्न माग गर्दै निवेदन दिएका छन्। त्यति मात्र होइन, सार्वजनिक रूपमै प्रधान न्यायाधीशले राजीनामा नदिएसम्म सर्वोच्च अदालतको आदेश मान्य नहुने भन्दैछन्। सर्वोच्च अदालतको अवहेलना मुद्दा खेपिरहेका डाक्टर केसी तारिक पनि नलिने भन्दै हिँडिरहेका छन्। त्यसैले त नाम मात्र चर्चामा छैन, गोविन्द केसीको काम पनि उत्तिकै चर्चामा छ। श्रृंखलाबद्ध अनसन होस् वा प्रधान न्यायाधीश विरुद्ध उनको निरन्तर प्रहार, उनका हरेक काममा साथ दिने पनि उत्तिकै भिड लाग्छ। डाक्टर केसी साहेबलाई निष्ठावान भन्दै अघि पछि लागेर स्वागत र जुलुस निकाल्नेको पनि कुनै कमी छैन। तर तिनै गोविन्द केसीले प्रधान न्यायाधीश पराजुलीको नागरिकतामा प्रश्न उठाइरहँदा आफ्नै कागजपत्र मिलेको छ या छैन कहिल्यै हेरेनछन्। संचार माध्यममा बाहिरिएपछि बल्ल थाहा पाए डाक्टर केसीले आफ्नो पगरी पनि खुस्किएछ। हुन त आफैले सार्वजनिक गरेरै भने यो मानवीय त्रुटि हो, तर त्रुटि थाहा पाउँदा पाउँदै उनीले यसअघि मेरो शैक्षिक प्रमाण पत्रमा यस्तो छ कहिल्यै भनेनन्, लुकाएरै बसे।
एसएलसीको चारित्रिक प्रमाणपत्र बाहेक सबै शैक्षिक प्रमाणपत्रहरूमा मेरो जन्म मिति 2013 साल असोज 27 गते रहेको छ भने प्राविधिक त्रुटिवश एसएलसीको चारित्रिक प्रमाणपत्रमा जन्म मिति 2013 माघ 24 गते हुन गएको छ। जहाँसम्म मैले बढुवाका लागि भरेका आवेदनहरूमा पर्न गएका फरक जन्ममितिको कुरा छ, तिनमा मानवीय त्रुटि भएको म स्वीकार्छु। साथै त्यस्ता त्रुटि नहुन् भनेर त्यसरी भरिएका आवेदनहरूलाई सम्बन्धित कार्यालयमा बुझाइएका नागरिकता र शैक्षिक प्रमाणपत्रका प्रतिलिपिहरूसित रुजु गर्ने अभ्यास हुन्छ। यस प्रसङ्गमा त्यसरी रुजु गरेर सच्याउन आग्रह गरेको भए ती त्रुटि उहिले सचिसक्ने थिए। हाल ती त्रुटिहरूका बारेमा मैले जानकारी पाएको हुँदा सम्बन्धित निकायमा गई विधि सम्मत तवरले ती त्रुटि सच्याउने पहल गर्नेछु।
भनिन्छ नि नेपाली उखानमा, अर्कोको आङमा जुम्रा देख्ने, आफ्नो आङमा भैँसी नदेख्ने। हो, त्यस्तै भयो नि यो त। डाक्टर साहब, तपाईले पहिले नै भन्नुपर्ने जनतासँग मेरो शैक्षिक प्रमाणपत्रमा यस्तो त्रुटि छ भनेर, तर भन्दै भन्नु भएन। सुशासनको नारा दिने डाक्टर साहबले आफ्नो कुरा त लुकाउनु भएन नि। श्रीमान पराजुलीको नागरिकताको प्रतिलिपि माग्दै जिल्ला प्रशासन धाउँदै गर्दा आफूतिर फर्केर हेर्दै नहेर्ने कस्तो विडम्बना। आफ्नो पनि शैक्षिक प्रमाणपत्र चुस्त दुरुस्त राख्नु पर्ने हो नि। एउटा प्राध्यापकको यो गल्ती कसरी भयो? फारममा जन्ममिति भर्दा किन फरक फरक भयो? किन मानवीय त्रुटि भयो? अरूलाई सुशासनको पाठ सिकाउनेले, अरूलाई सभ्य हुनुहोस् भन्नेले आफू पनि सजग बन्नु पर्यो नि डाक्टर साहेब।
मैले यदि मेरो पदमा बसेर यो चाहिँ छानबिनको लागि चाहिँ व्यवधान हुन्छ भनेदेखि म पदबाट चाहिँ के अरे राजीनामा दिने पनि तत्पर छु भन्न खोजेको हो। यो बुझ्नुभयो? गौरी बहादुर कार्की आयोगले दोषी भनेर बर्खास्तीको सिफारिस गरिएका त्रिवी उपकुलपति तीर्थ खनिया र कानुन संकायका डिन तारा सापकोटा तथा कैयौं नागरिकताका प्रमाणपत्र र उही के अरे चाहिँ तहका कैयौं शैक्षिक प्रमाणपत्रहरू पेश गरेर नाजायज लाभ लिएका प्रधान न्यायाधीश गोपाल पराजुलीको मिलोमतोमा त्रिवीमा बुझाएका कागजपत्र नै गायब गरेर नबुझाएको भनेर अफवाह फैलाउने काम भएको हाम्रो ठमाइ छ। त्यसो गरेर त्रिवीका पदाधिकारीहरूको बर्खास्ती र प्रधान न्यायाधीश पराजुलीको राजीनामा महाभियोगका लागि सशक्त रूपमा उठेका मागहरूबाट ध्यान मोड्ने प्रयास स्वरूप यो विवाद सिर्जना गरिएको पनि प्रष्टै छ।
डाक्टर केसीको नागरिकता, एसएलसीको चारित्रिक प्रमाणपत्र र बढुवा फारममा फरक फरक जन्ममिति रहेछ। डाक्टर केसीको नागरिकतामा जन्ममिति 27 असोज 2013 छ। एसएलसीको चारित्रिक प्रमाणपत्रमा 24 माघ 2013 रहेछ। यस्तै उप प्राध्यापक रहँदा सह प्राध्यापकमा बढुवा हुनका लागि भरेको आवेदन फारममा जन्ममिति 27 मंसिर 2013 उल्लेख छ। आफ्नो जन्ममितिलाई लिएर विवाद भएपछि डाक्टर केसीले मानवीय त्रुटिका कारण एसएलसीको चारित्रिक प्रमाणपत्रमा फरक जन्ममिति हुन पुगेको उनको दावी छ। डाक्टर केसीले आफ्नो जन्ममिति बारे देखिएको त्रुटि सच्याउन पहल गर्ने प्रतिबद्धता पनि जनाए, तर ढिलो गरी उनले यस्तो कुरा सुनाए। डाक्टर केसी भन्दै थिए, नागरिकता र शैक्षिक प्रमाणपत्र सार्वजनिक गर्न प्रधान न्यायाधीश पराजुलीलाई चुनौती दिन्छु। हामीले डाक्टर केसी गलत, प्रधान न्यायाधीश पराजुली सही भन्न खोजेकै होइन। एकातिर प्रधान न्यायाधीशका नागरिकता प्रतिलिपि भेटिँदैछन्, अर्कोतर्फ डाक्टर केसीका जन्ममिति फरक फरक भेटिँदैछन्। उच्च ओहदामा बसेका हाम्रा निकाय गम्भीर त्रुटि गरिरहेका छन्, तर आफ्नो सानो र अर्कोको ठूलो भनिरहेका छन्। यसमा दुवै उस्तै भन्न खोजिएको पनि होइन, तर सुशासन र सदाचारको नारा सही हुनु पर्यो नि। यी त उदाहरण पात्र मात्र हुन्। हाम्रो उच्च तहमा बसेका राजनीतिक नेता हुन् या कर्मचारी, कसैले आफ्नो गल्तीलाई सच्याउन चाहँदैनन्। विद्यार्थीको शैक्षिक प्रमाणपत्र कर्मचारीले गल्ती गराइदिन्छन्। यस्तै यस्तै गल्तीले यहाँसम्म समस्या निम्ताइरहेको छ। अब एकपटक सबैले हेरौं कतिवटा नागरिकता छन्, शैक्षिक प्रमाणपत्रमा के गल्ती छ, सबैले आफ्ना कमजोरी सच्याउनु पर्यो नि, परेन र?
स्वास्थ्य सेवा मौलिक अधिकार, आधारभूत उपचार निशुल्क, संविधानदेखि मुलुकको स्वास्थ्य नीतिमा समेत सुन्दर हरफले लेखिएको छ। जनताको स्वास्थ्यका लागि भन्दै करोडौं रकम खर्च भइरहेको छ। वर्षै पछि नयाँ नयाँ उपकरण खरिद गरिन्छ, कमिसन कुम्ल्याइन्छ, तर सेवा सुविधा पाउँदैनन् बिरामीले। मुलुकको जेठो नारायणी उपक्षेत्रीय अस्पतालको हालत पनि यस्तै छ। मुलुककै पुरानो अस्पताल बुढो भएर हो कि चिकित्सकको लापरवाही, अस्पताल त उपचार केन्द्र होइन, आन्दोलनको केन्द्र पो बन्दैछ। आरोप प्रत्यारोप र वाद विवाद गर्ने थलो बन्दैछ। कोही भन्दैछन् शिशु अदल बदल गरियो, कोही भन्छन् मृत शिशु हातमा राखिदियो। बुढो अस्पतालमा चिकित्सक कर्मचारीको होस हराएको हो कि मौलाएको हो बेथिति?
बिरामी हुँदा कहाँ जाने? सबैको जवाब हुन्छ अस्पताल। नयाँ जीवन पाउँछन्, मृत्युलाई जित्छन्, सबै खुसी हुन्छन् अस्पतालबाटै हो। त्यही अस्पतालका पनि अनेक रूप देखिन्छन्। त्यसैले त जनतालाई विश्वास लाग्दैन, डाक्टरप्रति भरोसा लाग्दैन। अनि उनीहरू कहाँ जानु, कसलाई भन्नु?
गुनासो गर्दा पनि कसले सुन्ने हो? यस्तै यस्तै भएको छ यति बेला वीरगंजवासीलाई। नारायणी उपक्षेत्रीय अस्पतालले जनताको सेवा भन्दा पनि दुःख दिइरहेको सर्वसाधारण बताइरहेका छन्। केही बेर अघि छोरा जन्माएको छोरी हो भन्दै अर्कै बच्चा दिइन्छ। बच्चाको मृत्यु नभए पनि अर्को बच्चा ल्याएर मृत्यु भयो भन्दै साटफेर गरिन्छ। यस्तै यस्तै भइरहेको गुनासो बढिरहेको छ। अस्पतालमा जान पनि सबै डराइरहेका छन्। पर्साको 18 सुगौली 26 बस्ने सञ्जय पटेलको श्रीमतीले प्रसुति गराउनका लागि अस्पताल जाने क्रममा रामगढवा स्थित बाटोमै बच्चा जन्माएकी थिइन्। तर आफ्नो बच्चा छोरा हो कि छोरी उनले हेरेकी थिएनन्। अटो रिक्सा चालक तथा बिरामीसँगै भएका आफन्तले छोरा जन्मेको देखेका थिए, तर सरसफाईको लागि ल्याइएको बच्चा अस्पतालबाटै बदलिएको आरोप आफन्तले लगाइरहेका छन्।
कहलम बल्कि ड्राइवर कहलक बल्कि बेटा हुए तो उ लोग उठैलक हुए, ठीक बा। कथी कह के उठैलक वो लोग 5-6 आदमी, आ 5-6 आदमी ले गइल वो लोग उनकरा के, आ ले गइल वो लोग सब यदि काच कुच सर सफाई कैल लोग। आ एके बेर 10:30 11 बजे ले लोग, 8 बजे ले गइल लोग, आ 10:30 11 बजे के बेर लिया के बेटी देलक लोग। आदमी के डाउट लागल।
अस्पताल त्यो स्वीकार गर्न तयार छैन। यो एउटा सामाजिक विकृति हो। अहिलेसम्म जो कोहीले पनि आफ्नो छोरालाई बदलेर छोरी दिएको आरोप लगाउँछन्, तर छोरी बदलेर छोरा दिएको किन भन्दैनन्? अस्पतालले प्रश्न गरिरहेको छ।
सधैँ आएर हामीले छोरी भनेपछि उहाँहरूले भन्ने कि मेरो छोरा थियो, तपाईँले छोरी ल्याएर दिनुभयो, यो बच्चा बदल्नुभयो। कसैले अहिलेसम्म क्लेम गरेको छैन कि मलाई मेरो छोरा छोरी थियो, मलाई छोरा किन दिइरहेको हुनुहुन्छ, कसैले अहिलेसम्म क्लेम गरेको छैन। यो सामाजिक विकृति हो, किनकि हाम्रो जुन सिस्टम छ, जसरी काम धन्दा भइरहेको हुन्छ त्यहाँ चान्सै रहँदैन बच्चा चेन्ज हुने, किनकि एकजना हुँदैन, दुईजना हुँदैन, पाँचजना सातजना मान्छे कन्टिन्युअस हाम्रो एउटा पेसेन्टसँग हुन्छ, त कसरी चेन्ज हुने? हामी त्यसमा पनि बाहिरको मान्छे एउटा पनि आउन सक्दैन, सीसीटीभी क्यामेराहरू बाहिर हुन्छ, भित्र त हुँदैन तर बाहिर त हुन्छ हामीसँग। हामीले त्यो इन्सिडेन्ट्सलाई कोरिलेट गरेर हेर्न सक्छौँ, त्यस्तो भयो भने त्यहाँ देख्छ नि।
सोही अस्पतालमा त्यति मात्र होइन, अर्को आरोप पनि लाग्यो। वीरगंज महानगरपालिका 5 बहुअरी चिनीमिल बस्ने सुरज कुमार शाहले आफ्नो श्रीमतीले जन्माएको बच्चा मृत नरहेको दावी गर्दै डाक्टर तथा नर्सको मिलोमतोमा आफ्नो बच्चा साटिएको भन्दै विरोध गरिरहेका छन्। परिवार भन्छ एकैसाथ दुईजना महिलालाई अपरेसन गर्न लगियो र बिरामी महिलाको बच्चा स्वस्थ र स्वस्थ महिलाको बच्चा मृत कसरी हुन सक्छ? अस्पताल भनिरहेको छ एकै पटक दुईजनाको अपरेसन गर्न मिल्दैन। अपरेसन थिएटरमा दुवैजनालाई एकैसाथ लगिए पनि अपरेसन एकजनाको मात्रै भएर बच्चा मृत जन्मिएको हो। केही नर्सहरूले बच्चा जिउँदैछ भनेर आइसियुमा उपचारको लागि लगेको थियो, तर डाक्टरले बच्चा जन्मिनु भन्दा अघि नै मृत भएको भनेपछि घटना रहस्यमय बन्यो।
हमनी के ले जाए के कारण कुछ ना, हमनी के उस ना सोचनी सन कुछ भी, सब हमनी के ध्यान ना आयल। बच्चा ले गई सन, बाद में बैठ के रोनी सन, बहुत ही सोचनी सन कि काहे हमनी के बच्चा मर गल। हम तसल्ली करेला अपन कंप्लेन अथी रहे ना, जौन फाइल उइल जितना भी हम चेक करेले सब रिपोर्ट ले के हम मांगत रहनी, जौन देले रहनी ऑपरेशन थिएटर में डॉक्टर मले उ कि हमरा के दे, उ रिपोर्टे गायब कर देला। बाद में रिपोर्टे नहीं कुछ हमरा के।
यी दुई घटना त यो अस्पतालका केही उदाहरण मात्र हुन्। अस्पतालमा कुनै न कुनै बहानामा नाराबाजी चलिरहेकै हुन्छ, टायर बालिएकै हुन्छ, तालाबन्दी भइरहेकै हुन्छ, अनि बिरामी कसरी विश्वस्त हुन्छन् मेरो उपचार सही ढंगबाट हुन्छ भनेर? त्यसैले त अस्पतालमा बिरामी जानै डराउँछन्। यसको निराकरणका लागि न त अस्पताल प्रशासनले नै तदारुकता देखाएको छ, यसले अस्पतालप्रति अविश्वास बढ्दैछ। दोषी को हो छानबिन हुनु पर्यो, त्यो माथि कारवाही हुनु पर्यो, अस्पतालले सेवामा विश्वास दिलाउनु पर्यो, सधैँ आन्दोलन र हडताल हटाउनु पर्यो, ढुक्कसँग उपचार गराएर फर्कने वातावरण बनाउनु पर्यो नि।
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 014227222 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको हेबिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।